जुन बेला म सानै थिएँ त्यति बेलादेखि नै मेरो मनमा चित्रकला नै कोर्ने कुराहरू आउँथ्यो। अनि मेरो घरमा चाहिँ मेरो बुवा अब एउटा बिजनेसम्यान होइन, अब फुटबल खेलाडी, अनि उहाँले छोरालाई चाहिँ सिए पढाउनुपर्छ, यो गर्नुपर्छ, उहाँको धेरै इच्छा आकाङ्क्षा थियो मनमा। हुँदाहुँदै पनि अब मेरो त चित्र कोर्नुभन्दा केही गर्न मन नलाग्ने, तैपनि उहाँले बिकमसम्म त पढाउनु भयो, म पढेँ। तर त्यो बिचमा पनि मैले चित्रकलामा बनाउन छोडेको थिएन। मलाई अब यो त केटीको काम हो भनेर भन्यो के, यो त केटीको काम गर्ने मान्छे रहेछ भने पनि भन्यो, अनेक कुराहरू भन्यो मेरो भाइ। अनि उसले मलाई इन्करेज गर्थ्यो के, दादा जसले जे भने पनि सुन्नुहोस्, केटीकै काम भने पनि सुन्नुहोस्, किनभने उसलाई थाहा छैन, तर तपाईँ एक दिन फड्को मार्नुहुन्छ भनेर मलाई भन्थ्यो। गहना कुन बेला झल्किन्छ, जुन बेला छ नि होइन, अब जनकपुर नै आउँछन् मान्छे होइन, आएपछि के जानकी मन्दिर मात्रै त हेर्दैन, अनि त्यो बेला खोज्छ कि हामीलाई आउने पर्यटक भनौँ, जस्तै तपाईँ जानुभयो भने जनकपुरमा, ए जनकपुरको के छ, त्यहाँको मिथिला चित्र छ, त्यहाँको यस्तो छ भनेर किनेर ल्याउँछ होइन। नेपाल चिनाउने जुन कुरामा छ नि, हाम्रो मिथिला कम छैन। मोडर्न आर्टहरूभन्दा चाहिँ ट्रेडिसनललाई एकदम अँगालिरहेछ। आर्किटेक्टमा पनि छ नि मिथिलाको जुन छ नि त्यो एसेन्सहरू हालिरहेछ होइन, गरिरहेछ। त्यसले गर्दा यसमा थुप्रै बाटो छ कि अफिसको लागि भयो भने टेबलमा राख्ने पेन स्ट्यान्ड छ, त्यसको अब नोटबुक छ भने उसको अफिसमा युज हुने ऱ्याक छ, सबमा मिथिला अब गर्न सक्ने धेरै अवसर छ कि हामीले खोज्नुपर्छ, तलास्नुपर्छ। मार्केट जबसम्म हामी रिसर्च गर्दैनौँ फेल खान्छ। रामसीताको स्वयंवर कस्तो भएको थियो त्यो चित्र भयो, अनि जस्तै अब ब्ल्याक एन्ड व्हाइट जुन छ नि फ्लोर पेन्टिङ्सको चित्रहरू भयो होइन, अनि हात्ती माछा तिनीहरू एकदम मन पराउँछ कि। कुनै पनि जस्तै मिथिला चित्रकला बनाउँदा होइन 3 दिनदेखि 40 दिनसम्म लाग्न सक्छ, किनभने त्यसको आकार कस्तो छ, त्यसको साइज कस्तो छ, त्यसमा कस्तो तपाईँ चित्रकला बनाउनुहुन्छ त्यसमाथि भर पर्ने हो। मेरो परिप्रेक्ष्यमा के छ, म जबसम्म मेरो चित्त बुझ्दैन तबसम्म म छोड्दिनँ कि। एउटै चित्र हामी 500मा पनि बेचिरहेको हुन्छौँ, त्यही साइजमा काम गर्दा हामी 50,000मा पनि बेचिरहेछौँ। जस्तै हामी एउटा गणेश बनाउँछौँ भने गणेशको भने म बाहिर बेच्यो भने $700 घटी बेच्दैन, तर त्यही नेपालीहरूको लागि हामी गऱ्यो भने हामी 10,000मा दिइरहेको हुन्छौँ, किनभने हामीलाई गर्व लाग्छ। 40% त हामी अब भनौँ न हाम्रो यो नेपालमै हाम्रो खपत हुन्छ भने 60% बाहिरको भर पर्ने अवस्था छ। कुनै पनि कुरा गर्दा चाहिँ बिक्नुपर्छ, म त भन्छु। कसै यो होइन कि कसैले एउटा चित्र बनायो मेरो कला मेरो कला भनेर हुँदैन। म सबलाई के भन्न चाहन्छु भने होइन, बनाउनुहोस् जति सक्नुहुन्छ, अहिले इनर्जेटिक समय छ, तपाईँ गर्नुहोस्, त्यो नै पछि तपाईँको लागि एउटा के छ नि इतिहास बन्नेछ। म मेरो भविष्यको उद्देश्य पनि त्यही हो, सङ्ग्रहालय बनाउने। कतिजना त मलाई यही चित्र चाहिन्छ भनेर एउटा मार्केटिङको रूप पनि हो, अनि मेरो घरको सजाउने एउटा मेरो धोको पनि हो। बिहान उठ्दा पनि मलाई त्यही चित्र हेर्दा रमाइलो लाग्छ, कोर्दा पनि म मिथिला कोर्दै रमाउँछु, किन होइन मेरो घरभरि जहाँ पनि म मिथिला राख्छु। मैले आफ्नो मुखले बोल्नुभन्दा मैले गरेको कुराहरू छ नि, उहाँले जब तलदेखि नै माथि जब समाउनुहुन्छ नि होइन, अनि म के छु मैले मुखले भन्नुभन्दा पनि त्यो चित्रले चाहिँ दर्शाइसकेको हुन्छ कि। त पस्ताउँछौ भन्नुभयो तपाईँ एकचोटि, किनभने मैले बुवा म पस्ताउँदिनँ, म तपाईँको नाक ठाडो पार्छु। अनि जब बुवाको नाम जब त्यसमा रातो किताबमा लेखियो, जब मैले राष्ट्रिय प्रतिभा पाउँदा बुवालाई देखाउँदा मेरो बुवा रुनुभयो, तैँले मेरो नाम राखिस् भनेर। आज मेरो बुवा हुनुहुन्न, तर उहाँले जुन गर्नुभएको कुरा आज मलाई यति बनाउनु भएको बुवाको कारणले हो। तर उहाँले जुन गर्नुभएको कुरा मेरो केले चिन्यो भन्दा मेरो कामले चिनेको हो। त्यसैले गर्दा काममा हामी कुनै पनि कन्जुसाइ गर्दैन। जुन एउटा समाजको लागि मैले जुन एउटा कन्ट्रिब्युसन जुन समाजलाई मैले दिएको छु, त्यसले गर्दा मलाई राज्यले दियो, त्यो दिँदैमा म नाक फुलाएर हिँड्ने मान्छे होइन। मेरो दिमागमा यति छ अहिले पनि होइन, देशको स्थिति राम्रो भइदियो भने म त के 80 जनालाई म एक्लै काम गराउन सक्ने ममा क्षमता छ। विदेशको त के हो, आज छ भोलि छैन, तर आखिर हाम्रो देशमा भयो भने एकजनाले राख्यो भने 7 जना त्यहाँबाट इन्सपायर भएर आउँछ कि। म जन्मे मिथिलामा, मर्छु मिथिलाको लागि, बाँचुन्जेल आफ्नो जुन छ नि शरीर अब मुटु सब समर्पित म मिथिलाको लागि नै गर्छु। घामलाई प्रकाशलाई लाइटलाई रोकेर कसैले रोक्न सक्दैन कि। तिनीहरूको कौतूहलता छ कि तिनीहरू आफै हामीलाई जहिले पनि घचघचाउँछ, सर म पनि सिक्नुपर्छ। अनि जब म फेसबुकहरूमा पोस्ट गर्छु जहिले पनि त्यो कुराहरूले, अनि तिनीहरूलाई पनि ऊर्जा प्रदान गर्छ, ए आज दाइ त यस्तो गरिराख्नु भएछ होइन, यस्तो पुरस्कृत भइराख्नु भएछ। अहिले म अमेरिकामै मलाई चेन्ज मेकर, नेपाली चेन्ज मेकरको नाममा पनि अब कतिजनामा म पनि एउटा परेछु, त्यो गर्वकै कुरो हो। हामी नेपाली नेपालमा चाहिँ मेहनत गर्दा चाहिँ एकदम त्यो लाज मान्ने, बाहिर गएर जे पनि गर्न तयार छ, त्यो हामी नेपालमा गऱ्यो भने के अमेरिका जापानभन्दा धेरै गर्न सक्छौँ, मलाई यो कुरा लाग्छ। अनि अहिलेको युवाहरूमा एकदमै उत्साह बढेको छ, किनभने त्यो ग्लोबलाइजेसन भयो, अनि बाहिर जाँदा पनि बाहिरको स्थिति अब भनौँ न त्यो आर्थिक त्यो तल झरेर, ग्राफ तल झरेर गर्दा अहिले यहाँको युवाहरूमा एउटा धेरै उत्साह भएछ।